भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता रहेको बताएका छन्। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले सरकारले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम गरिरहेको बताएका हुन्। मन्त्री घिसिङले कम बजेटमा ठेक्का लिने, काम नगर्ने र जनतालाई दुःख दिने काम भएकोले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था आएको स्पष्ट पारे।
नेपाल सरकारले रेभेन्यूको रूपमा प्राप्त गरेको छ। त्यो रकम सडक बोर्डले आफ्नो नियमित कार्यक्रमको लागि प्रयोग गर्न पूर्ण रूपले पाएको अवस्था होइन। त्यसले गर्दाखेरि धेरै सडकहरू मर्मत सम्भार हुन नसकेर धेरै ठाउँमा अप्ठ्यारा पनि भएका छन्। तर मुख्य हाइवेहरू र सडकका विभिन्न सहायक सडकहरू सबैलाई मर्मत सम्भार गर्नुपर्ने दायित्व सरकारको हो।
मन्त्री घिसिङले सबै निर्माण व्यवसायी गलत भने नभएको उल्लेख गरे। समयमा नै काम गर्ने निर्माण व्यवसायीहरू पनि रहेको उल्लेख गर्दै उनले उनीहरूलाई प्रोत्साहन गर्ने गरेको बताए। निर्माणमा समस्या देखिएका केही ऐन र नियमावलीमा संशोधन गर्ने तयारी पनि गरिरहेको पनि मन्त्री घिसिङले जानकारी दिए। निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायलाई प्रोत्साहन गर्नु आवश्यक रहेको बताए। विकास बजेट खर्च निर्माण व्यवसाय मार्फत मात्रै हुने उनको भनाइ छ। निर्माण व्यवसायको क्षमता विकास गर्नतिर ध्यान दिन आवश्यक रहेको मन्त्री घिसिङले स्पष्ट पारे। उनले सडक बोर्ड मार्फत काम गर्नको लागि धेरै नै माग आउने तर बजेट धेरै कम भएकोले माग अनुसार काम गर्न समस्या रहेको बताए।